पद्धति र पात्रको दुईटाको अन्तर सम्बन्ध हुनुपर्दो रहेछ। पात्रले मात्रै पनि हुँदैन, वाद र सिद्धान्त चाहिन्न, म राम्रो पात्र भए हुन्छ, हुँदैन त्यस्तो। न्यायालय पनि सरकार प्रभावी, सरकार भनेको पार्टी प्रभावी, र संसद पनि सरकार प्रभावी। सरकारको प्रधानमन्त्रीले जतिखेर मिटिङ बसाउने भन्छ उतिखेर बसाउँछ, संविधानमै त्यही छ। किनभने सरकारले बिजनेस दिएन संसद बस्छ, सरकारले नदिए त संसद बस्दैन। सरकारले बिजनेस दिने भनेको कानुन बनाउने हो, मनलाई किसिमले बनाउन खोज्छ। प्रतिपक्षले आवाज उठाउँछन् त्यहाँ, जब आवाज हामी बेल घेराउ गर्छन्, अब हामी बस्नै दिन्नौँ, पास गर्न दिन्छौँ भनेपछि त्यसलाई चाहिँ सुरक्षाकर्मी उसले मर्यादा पालकहरूले रोकेर पास गरेको घोषणा गर्छन्। तपाईँ हामीले देखेको त्यही हो। अनि लोकतन्त्र भने के हो? कहाँ भयो लोकतन्त्र? कसरी आशा गर्नुहुन्छ तिनले चाहिँ आफ्नो पार्टीको अध्यक्षले सरकारका प्रमुखले गरेका कुराहरू म प्रतिरोध गर्छु, यो चाहिँ के भनेदेखि गलत छ भन्ने आँट गर्लान् जस्तो लाग्छ? त्यो त देखिएन नि। नेपालमा एउटा फेरि पनि एउटा आन्दोलन भयो, किनभने त्यत्रो जनयुद्धपछि मान्छेहरू आन्दोलन युद्धबाट एकदम थिलथिलो भएको स्थिति, अप्ठ्यारो, अब त यस्तो गर्नु नपरोस् भनिरहेको स्थितिमा फेरि नेपालमा जुन खालको ध्वंस भयो, थुप्रै संरचनाहरू, सरकारी संरचना, गैर सरकारी संरचनाहरू ध्वस्त भएको स्थिति भयो र त्योभन्दा पनि अझ थुप्रै होनहार युवाहरू, बालकहरू, बच्चाहरू र नागरिकहरू, जुन होनहार मान्छेहरू, योद्धाहरू मारिनुभयो सरकारी बन्दुकबाटै। त्यो अत्यन्त दुःखको कुरा हो र त्यो अत्यन्त ठुलो क्षतिको कुरा हो। जबकि जनयुद्धको क्रममा हजारौँ मान्छे मारिएका थिए, हजारौँ मान्छे बेपत्ता भएका थिए, हजारौँ हजार घरबारविहीन, अपाङ्गताको स्थिति, मुद्दा मामिलाबाट खेप्ने, टर्चर आदि इत्यादिबाट एकदमै साह्रै गाह्रो स्थितिबाट नेपाल अगाडि बढिरहेको स्थितिमा फेरि पछिल्लो चरणमा एउटा विद्रोह भयो, छोटो विद्रोह 2 दिनको, त्यसले धेरै ठुलो क्षति पुर्यायो। अब क्षतिको अनुपातमा कतिको उपलब्धि भएको छ कि छैन, फेरि यही बुद्धि पुगेन भने त फेरि क्षति हुने सम्भावना भयो भन्ने कुरा एउटा देखाउनु भएको छ यहाँहरूले। र त्यसको सतर्कताको लागि यो सरकारसँग केही सम्भावनाहरू छन् कि छैन, चुनौतीहरू के के छन्, विगतमा त गल्ती गरेका कारणले यो भयो भनेपछि त्यो गल्तीलाई सिकेर अबको सरकारहरूले, अब त्यो गल्तीलाई सिकेर अबका सरकारहरूले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा नै महत्त्व हो जस्तो लाग्छ मलाई। परिवर्तनजीले जुन राख्नुभयो नि, राज्य हामीले पढेको सिद्धान्त के हो भनेपछि राज्यका जुन महत्त्वपूर्ण तीन निकाय छन्, तीन निकायहरू आफ्नो आफ्नो ठाउँमा शक्ति सन्तुलनको सिद्धान्त अनुसार चल्नुपर्छ। त्यो कानुन र संविधानले निर्दिष्ट गरेको त्यो अनुसार चाहिँ नै चल्नुपर्छ, कानुन राज हुनुपर्छ। विगतदेखि त्यो भएन, अब हुने पनि निर्धक्क किसिमले भइहाल्छ भन्ने स्थिति देखिनँ। यसको समस्या कहाँनिर हो? यो समस्या पत्ता लगाएर अबको सरकारले यसलाई फलो गरेर अगाडि बढ्न सक्ने सम्भावना छन् कि छैन? करिब करिब अरूहरूले राख्नुभएको पनि यसैभित्रको कुरा छ। जस्तो विमलाजी भन्नु होइन, विमलाजीले चाहिँ नि सुशासनको महत्त्वपूर्ण पार्ट पनि न्याय दिने निकाय हो। अब यो निकाय अब दण्डहीन त व्यापक छ, यसलाई कसरी एउटा उसमा ल्याउने, एउटा कानुनभित्र कसरी ल्याउने, यसलाई नियमन कसरी गर्ने, यसलाई ह्युमन राइट्सको संरक्षण कसरी गर्ने भन्ने कुरा राख्नु भएको छ। दीपक घिमिरेजीले पनि राज्यका तीन अङ्ककै बारेमा, चाहे त्यो सङ्घ होस्, प्रदेश होस्, स्थानीय तह होस्, मुख्य कुरा नियत र आचरणको कुरा रहेछ। नियत र आचरण विगतमा पनि त्यसलाई नमान्दाखेरि, फलो नगर्दाखेरि यो दुःख पाइयो भन्ने कुरा राख्नुभयो। रमेश खड्काजीले पनि के भने कानुन राजकै कुरा उठाउनुभयो। उहाँले पनि रुल अफ ललाई नै मुख्य र न्यायालयको बारेमा केही कुराहरू, न्यायालयको संरचनाको बारेमा राख्नु भएको छ। अमृतजीले अब यो 100 दिनको जुन कुरा छ यसले त ढुक्काउने स्थिति छैन, तर पनि अगाडि कसरी बढ्ला त अब, किनभने केही लगानीकर्ताहरूमा एउटा आशंकाको स्थिति छ, थुप्रै स्थिति छन्, त्यसलाई कसरी जाला अगाडि, सम्भावना के छन् भन्ने कुरा राख्नु भएको छ। महेन्द्र शाहीजीले पनि बडा सठिक ढङ्गले उहाँले संश्लेषण गर्नुभएको छ, मलाई खुब मन पऱ्यो त्यो। दबाब, अभाव र स्वभाव, त्यसलाई संश्लेषित शब्द राख्नु भएको छ, त्यसले धेरै कुराको ओगट्छ त्यसले।
तीन संश्लेषित शब्द हुन् तीनटा। दबाब वास्तवमा छ, अभाव छ र हाम्रा प्रवृत्तिहरू, स्वभाव भनेको हाम्रो प्रवृत्तिहरू, विगतमा यो प्रवृत्तिले दुःख पायो, अब ती प्रवृत्तिमा सुधार हुने लक्षण के देखिन्छन् भनेर महेन्द्रबहादुर शाहीले मैले बुझेअनुसार उहाँले राखेको त्यो एकदम महत्त्वपूर्ण छ। र दिल्ली लिम्बूजीले पनि अब यो सरकार सुशासनतिर चाहिँ गइरहेको स्थिति छ कि छैन, विगत जुन किसिमले हामीले भोग्यौँ अब त्यो पुनरावृत्ति हुन सक्ने स्थिति छ कि छैन, छानबिन आयोगमा त्यसको टिवार के हो, कति समेट्ने हो, यावत कुराहरू पनि छन् भन्ने कुराहरू तपाईँहरूले जिज्ञासा राख्नुभयो। अब मलाई के लाग्छ भने धेरै लामोतिर म जान्न, अलिअलि मेरो क्षेत्र पनि कानुनको भावनाले तपाईँहरू बढीभन्दा बढी फेरि मतिरै फोकस भएर कानुन राज भएन भने दुःख पाइँदो रहेछ, कानुन राज के गर्दा हुन्छ, कहाँनिर छ त्यसको बाधा अड्चन भन्ने कुरा त्यो चाहिँ म मेरो अनुभवमा, म आफू अनुभवमा भन्छु। किनभने म संविधान बनाउने ठाउँमा पनि बसेको हुँ, 4 वर्ष संविधान सभामा बसेर संविधान निर्माण गर्दाखेरि मेरा केही अनुभूतिहरू भए। अहिले आएका संविधानका विषयहरूको बहसमा म थिएँ, त्यसमा पनि सबै विवादहरूको समाधान गर्ने समितिमा पनि म बस्दाखेरि मलाई अनुभूति के भएको छ भने संविधानका बारेमा के के विषय उठाएको थियो संविधान निर्माण गर्दाखेरि र ती कुराहरू के सम्बोधन भयो र अहिले कार्यान्वयनमा जाँदाखेरि कहाँ कहाँ त्यसको अनुभूति कस्तो गरेर आए जस्तो देखिन्छ भन्ने कुरा पनि छ। र पछिल्लो चरणमा कानुनको व्याख्या गर्ने निकाय भनेको अदालत हो र हामी वकिलहरू कानुनको व्याख्याकै सन्दर्भमा अदालतसँग जोडिन्छौँ। अदालतलाई कानुनको व्याख्या गर्ने निकाय अदालत हो। अदालतले कानुन व्याख्या गर्दाखेरि उसलाई सहयोग गर्ने हाम्रो कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। हामी त्यसो गरिराखेका हुन्छौँ वकिलहरूले। अब अहिले वास्तवमा नेपालको राजनीति अहिले सङ्क्रमणको अवस्था हो भन्छु म, ठ्याक्कै सङ्क्रमण हो यो। स्थिति सुध्रिसकेका पनि छैन, विगतको बिग्रेको स्थितिबाट आएछ। अब त्यो विगतको स्थितिबाट सर्लक्क अहिले आशा के छैन भने संविधान हामीसँग त्यही छ, पात्रहरू उनै छन्। पात्रहरू उनै भएपछि प्रवृत्तिहरू पनि करिब करिब उनै उनै देखिन्छन्, ठिक छ, घटीबढी होला, प्रवृत्तिहरू देखिन्छन्। तर अहिले एउटा जेनजी आन्दोलनपछि एउटा राम्रो पक्ष छ। फेरि राम्रो पक्ष के छ भने नेतृ राम्रो पक्ष भनौँ, विगतमा सबैले चाहेको पक्ष बुढाहरूले बिगारे, पुरानाहरूले बिगारे, खालि वाद भनेको छ, सिद्धान्त भनेको छ, खालि राजनीति भनेको छ, खालि सिद्धान्त र वादले मात्र त खाना दिँदो रहन्छ। यिनका वाद र सिद्धान्त सुन्दा सुन्दा, भाषण सुन्दा सुन्दा हामी वाक्क दिक्क भइसक्यौँ। न सिद्धान्त खान मिलेको छ, न वाद खान मिलेको छ, सुत्न मिलेको छ। के गर्ने त्यो वाद र सिद्धान्त, वाक्क दिक्क। त्यसकारण नेताहरूले के भने, खास गरी अझ समाजवादको वकालत गर्ने नेताहरूले, मार्क्सले भन्नुभयो अर्थ्याउने र व्याख्या गर्ने त धेरै आए, धेरैले गरे, व्याख्या गरे, अर्थ्याए, तर दुनियाँ बदल्ने कुरो महत्त्वपूर्ण, बदल्नु परेको छ भनेर भन्नुहुन्थ्यो। त्यसकारण हामी बदल्नमा लाग्नुपर्छ भनेर भाषण गरेर नथाक्नेहरू नै बदल्नमा लागेनन्, खालि मार्क्सको त्यही कोटेसनलाई दोहोऱ्याएको दोहोऱ्याइ आफ्ना कार्यकर्तालाई र जनतामाझमा त्यही भाषण गर्दै आए। त्यसैले वाक्क दिक्क भएको स्थिति देखियो। त्यसैले अहिले पछिल्लो चरणमा पछिल्लो जेनेरेसनकाहरूले ती शब्दै नसुने। कुनै बेला हामी पञ्चायतको पञ्च शब्दलाई पनि सुन्न मन पराएनौँ। हामीले पञ्चायत भन्ने, पञ्चायत त राम्रो शब्द हो नि, वास्तवमा पञ्चायत त आफैमा नराम्रो शब्द त होइन, पञ्च भन्ने होइन। तर त्यसको त्यस्तो किसिमको विरूपीकरण भयो, त्यसको यस्तो दुरुपयोग भयो, त्यसले गर्दाखेरि एकदम ठुलो तपाईँको के भनेपछि जनतालाई एउटा नराम्रो प्रभाव पर्यो। पञ्चायत भन्ने नै शब्द नै खतम रहेछ। त्यसको पद्धति, पञ्चायतको पद्धति र पात्रहरूले पञ्चको नाममा गरेका प्रवृत्तिहरूले जनतालाई दुःख दियो कुरा भन्दा पनि पञ्च भन्ने शब्ददेखि नै रिस उठ्न थाल्यो, होइन। त्यस्तै अहिले पछिल्लो चरणमा यो वाद र सिद्धान्तदेखि पनि मान्छेलाई रिस उठ्न थाल्यो। र अहिलेका सरकारका नेतृत्वमा बस्नेले नै सानो रूपमा भने के को समाजवाद भने के हो, भाषण गर्ने हो र गरेर देखाउँछौँ, किन बोल्नु पर्यो, हामी नबोलेर गरेर देखाउँछौँ भन्ने कुराहरू पनि आएका छन्। एकातिर यो भयो, अब अर्कोतिर त्यसको अर्को पाटो आयो। अहिले वाद र सिद्धान्त चाहिँदै चाहिँदैन, खालि विकास चाहिन्छ। के योजना बिना विकास सम्भव छ त?
योजना भनेको राजनीति बिना योजना सम्भव छ त? राजनीति भनेको सिद्धान्त बिना सम्भव छ त? हामी एउटा घर बनाउँदाखेरि त्यसै घर हुन्छ त? ल घर बनाउने भनेर बिहान उठेर एकैचोटि जग खनेर अनि त्यसको लागि पैसा कहाँबाट जुटाउने? सबभन्दा पहिला घर बनाउँदाखेरि त रकमको जोहो गर्नु पर्यो, स्रोतहरू खोज्नु पर्यो, आफूसँग छैन भने सापट माग्नु पर्यो। सापट माग्ला पनि पहिल्याउनुपर्छ, को को मान्छेसँगले दिन सक्छन् र त्यो सापट मैले कति दिनभित्रमा फिर्ता गर्न सक्छु सक्दैन, अरू सोर्स छ कि छैन। त्यसपछि घरको योजना बनाउनलाई त्यसको नक्सा खिच्नु बनाउनु पर्यो, अथवा परिवारले हामीलाई कस्तो किसिमको घर चाहिने हो, कति कोठा चाहिने, भान्सा, आँगन आदि इत्यादि सुरक्षा, यी सबै कुराहरू तय गरेर मात्रै घर बनाउने कुरा हुन्छ। त्यस्तै गरेर विकासको पनि त मोडेल, विकास त पनि कस्तो के गर्ने, हामीले स्रोत कसरी जुटाउने, हाम्रो आन्तरिक तरिकाले मात्रै स्रोत त जुट्दैन होला, कर राजस्व उठाएर मात्रै। हाम्रो निर्यात कम छ, निर्यातबाट पनि मात्रै पुग्दैन होला। हामीले ऋण लिनु पर्यो, आन्तरिक ऋण कसरी लिने, बाह्य ऋण कसरी लिने, कूटनीतिक सम्बन्ध कस्तो किसिमको जान्ने, दुईटा ठुल्ठुला देशका बिचमा हामी छौँ, तिनको कूटनीतिक हामीले कसरी हल गरेर ती ठुला जाइन्ट राष्ट्रहरूसँग हामीले कसरी सम्बन्ध कायम गरेर देशमा विकास गर्ने, यो सबै फेरि सिद्धान्त बिना त हुन्छ जस्तो लाग्दैन मलाई। त्यसकारण अहिले पनि सिद्धान्त र वादलाई गाली गरेर मात्रै फेरि त्यसलाई छोडेर फेरि के भन्छ विकास विकास मात्रै भनेर विकास त टुक्रुक्क त हुने सम्भावना देखिन्न। त्यसकारण दुइटै अति गलत हुन्छ। भाषण मात्रै गरे काम गरेनन्, काम मात्रै गर्छु भनेर सिद्धान्त र वाद भन्ने कुरा नल्याउने भने कुनै विचारबाट निर्देशित नहुने त्यो पनि सम्भव देखिन्न। अहिलेको यो एउटा ठुलो समस्या हो। त्यसकारण के भनेपछि अहिले पनि विगतका जस्तो स्थिति छ। जस्तो उदाहरणको लागि विगतमा को संविधान त त्यही छ, सबभन्दा चर्को रूपमा उहाँहरूले उठाउनु सेपरेसन अफ पावर, शक्ति सन्तुलनको व्यवस्था। संविधानमा के छ भने सबभन्दा शक्तिशाली हामीले संविधान बनाउँदाखेरि नै त्यो बनाइएछ र सायद बनाउँदाखेरि असल नियतका साथ बनाएको हुनसक्छ। भनिन्छ नि के अरे नर्क जाने बाटो पनि असल नियतले बनाएको हो भन्छन् कसैले, होइन, त्यो नर्क जान पुगियोस् भनेर। तर जे होस् असल नियतका साथ बनाए पनि त्यसको लागू गर्दाखेरि सुप्रिमो को हुन पुग्यो भने सरकार प्रमुख हुन पुग्यो। सबै ठाउँमा प्रभावी, हामी शक्ति सन्तुलन कुरा गर्छौँ, प्रभावी अन्त पनि त्यही हो। अरू पनि मुलुकमा सामान्यतया हुने त एक्जिक्युटिभ चिफ नै हो। जहाँ पनि कार्यकारी राष्ट्रपति भन्छौँ, कार्यकारी प्रधानमन्त्री भनौँला, अथवा संसदीय पद्धतिमा प्रधानमन्त्री शासन पद्धति भनौँला, सेरेमोनियल राजा अथवा राष्ट्रपति भनौँला। त्यस कारण एक्जिक्युटिभ भनेको त जनताले चुनेर ल्याएको मान्छे हो। भनेपछि के देखिने भयो भनेपछि सबभन्दा शासनमा मुख्य मान्छे भनेको को हुने रहेछ, मुख्य पात्र भनेको प्रधानमन्त्री हुने रहेछ। तर प्रधानमन्त्रीलाई बाँध्नुपर्छै पर्दैन फेरि, जस्तो जे मन लाग्यो त्यही गरेर त भएन। उदाहरणको लागि विगतमा पनि त्यही थियो, आजका दिनमा पनि त्यही छ। विगतमा के थियो भने जस्तो उदाहरणको लागि एउटा विगतमा यस्तो पनि भयो, म तपाईँलाई भन्छु, प्रधानमन्त्रीको नजिकमा बस्ने कुनै भान्सा काम गर्ने वा ड्राइभर वा उसको नजिकको मान्छे वा श्रीमतीतिरका मान्छे, श्रीमानतिरका मान्छे अथवा उसका आसेपासे मान्छेहरूलाई कुनै एउटा दलालले समात्छ, एउटा काम गर्नु पर्यो। जस्तो ठेक्का सम्बन्धी कुनै कानुन संशोधन गर्यो, ठेक्का कस्तो गर्नु पर्यो भनेपछि धेरै धेरै जसले कबुल गर्छ नि त्यसलाई ठेक्का पर्छ, होइन? धेरै कबुल नगरे पनि थोरै कबुल गर्नलाई पनि ठेक्का पार्ने पद्धति भयो भनेपछि म चाहिँ गर्न सक्छु, गुणस्तर गर्छु, बरु अलिअलि नाफा पनि हुन्छ अथवा के हुन्छ भन्ने सोचेर कानुन संशोधन गर्ने एउटा ठेकेदारलाई मन लाग्यो। ठेकेदारको प्रत्यक्ष उस पार्टीको पनि होइन, के गर्छ भने सबभन्दा पहिला प्रधानमन्त्रीको नजिकको मान्छेलाई समात्ने भयो। प्रधानमन्त्रीको भान्सालाई, ड्राइभरलाई, ए मलाई त्यो प्रधानमन्त्रीको श्रीमतीसँग भेटाइदिए अथवा श्रीमानसँग भेटाइदिए अथवा ड्राइभरसँग भेटाइदिए, कसैसँग भेटाइदिए भन्ने भयो। भेटाइसकेपछि उसले पहुँच पुर्यायो, ल हजुर एउटा सानो कानुन छ, खासै के भने तपाईँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, अलिकति पैसा पनि आउँछ, तपाईँको पार्टीलाई सार्टीलाई हुन्छ, ल हुन्छ, के कति हुन्छ, बार्गेनिङ भयो, कुराकानी भयो। अब त्यो कन्ट्र्याक्ट मान्छेले, श्रीमतीले, ड्राइभरले अथवा श्रीमानले अथवा कुनै मान्छेले त्यो कुरा प्रधानमन्त्रीलाई पुऱ्यायो, हजुर धेरै राम्रो मान्छे फलानु आएको, हाम्रो पार्टीलाई त मनज्ञ सेवा सहयोग गर्छु भनेको छ, धेरै राम्रो मान्छे, उसको विगत पनि राम्रो छ, हामीले हेऱ्यौँ विकास गर्ने मान्छे हो, हाम्रो पार्टीलाई पनि राम्रो सहयोग गरे हो, ए हो, प्रधानमन्त्री कन्भिन्स भयो। अब उनले त्यो ड्राफ्ट गर्न आफ्नै मान्छेलाई लाए कानुन मन्त्रालयमा, ड्राफ्ट पनि भयो। ड्राफ्ट गरेर आइसकेपछि जे मन लाग्यो त्यही कुरा गरे पनि त्यहाँ त तपाईँको संसदमा जुन हुन्छ नि बहुमत, जे भने पनि सरकार भने ताली बजाउने हुन्छ, त्यहाँ त त्यो भेडाको बथान जस्तो हुन्छ।
त्यहाँ तर्क कसैले गर्दैन। तर्क गरेर विमति राख्यो भने त्यहाँ चाहिँ त्यसलाई हुइप लगाएर त्यसको जागिर जान्छ, सांसद पद जान्छ। त्यसकारण त्यो के हुने भयो, प्रधानमन्त्रीले जस्तो ड्राफ्ट गर्यो त्यस्तै। प्रधानमन्त्रीलाई कसले ल्याएको थियो? उनको आफ्नो मान्छेले। आफ्नो मान्छेलाई कसले ल्याएको थियो? तर दलाल हुन्छ नि एउटा आफ्नो स्वार्थ, त्यो दलालले जे ड्राफ्ट गरेको थियो त्यही कुरा प्रधानमन्त्रीलाई कन्भिन्स गरेपछि प्रधानमन्त्रीले अब कहाँ गए त्यो संसदमा टेबल भयो। संसदमा हुन बित्तिकै प्रधानमन्त्री ल्याएको, प्रधानमन्त्रीलाई फेरि पार्टीको प्रभावशाली मान्छे हुन्छ कि अध्यक्ष हुन्छ, अहिले मात्रै वरिष्ठ नेता छन् नत्र अध्यक्ष हुन्छ पार्टीको। त्यसले ल्याएको विधेयकमा अनि संसदमा छलफल हुन्छ। प्रतिपक्षले ट्याउ ट्याउ गर्छन्, हल्ला गरे पनि संसद अवरुद्ध गरे पनि पास भइहाल्छ, किनभने बहुमत सरकारको छ, कानुन त बन्ने भयो। ल हेर्नुहोस् कानुन कसरी बन्छ भनेपछि संसद स्वतन्त्र छ त? हामीले पढेको सेपरेसन अफ पावरमा त के भनेपछि कानुन बनाउने कुरामा संसदले अरूका कुरा सुन्दैन, कसैले संसदलाई अदालतले पनि हस्तक्षेप गर्न सक्दैन, सरकारले पनि सक्दैन। संसद भनेको संसद हो, त्यसले कानुन स्वतन्त्र रूपले बनाउँछ। भनेपछि कानुन बनाउँदाखेरि जनताको अभिमत लिन्छ, जनताको मत ल्याएर आएका मान्छे हुन्छन्, के कुराको आवश्यक छ त्यो कुराको सिद्धान्त त्यो पढ्या हो। तर कानुन मैले उदाहरण दिएँ नि, एउटा ठेकेदारले कसरी आफ्नो स्वार्थको कानुन बनाउन सक्ने रहेछ, त्यो त पास भयो संसदमा, कसले छलफल गर्ने? नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा उद्घास आएपछि सबैले ताली त बजाए त, कसैले पनि उनको पार्टीले तर्क गरेर यो कुरा गलत भन्नुभयो, हाम्रो नेताले गलत भन्नुभयो, यो होइन नि, कसैले भन्न सकेनन् नि, गलत हो भने। त्यस कारण त्यो भेडाको बथान भन्न पनि सुहाउँछ संसद। नेपाल मात्रै होइन, अमेरिकामा पनि त्यही हो, भारतमा पनि त्यही हो, तर कहीँ कहीँ देशमा अलि फरक हुन्छ, तर अधिकांश संसदीय व्यवस्था भनेको त्यही नै हो। त्यसकारण के भनेपछि यसरी कानुन बन्छ भनेपछि संसद कस्तो प्रभावी भयो, स्वतन्त्र भयो सरकारको। सरकार कसको प्रभावमा हुनेछ? पार्टीको, किनभने पार्टीका मान्छेले ल्याएको थियो नि ठेकेदारहरू, त्यो कानुन पार्टीको मान्छे हुनेछ। पार्टी कसको मातहतमा हुनेछ? अध्यक्षको। अध्यक्ष कसको मातहतमा हुनेछ? आफ्नो परिवारको र पैसा पुर्याउने सञ्जालको मत। भनेपछि यो राज्य सत्ता कसले चलाउँछ? दलालहरूले। दलाल पनि जस्तो अब कस्ता भनेपछि दलाल पुँजीपतिहरूले, तिनीहरूले चलाउँदो रहेछन् भन्ने कुराको यो उदाहरण हो। अब अदालततिर जाऊँ र संसद त स्वतन्त्र देखिएन यो उदाहरण, किनभने विगतमा देख्नुभयो तपाईँले संसद बस्यो, विधेयकै पास गरेन नि, एउटालाई माथि एउटाले हिजो विरोध गर्ने माथि गएको छ, उसले होइन संसद अवरोध नगरौँ मान्यजीहरू भन्छ, तल बस्नेले मुर्दाबाद गरिरहेछ। फेरि बाई the way त्यो सरकारमा गयो, फेरि त्यसले मान्यज्यू संसदको मर्यादा कायम राखौँ भनेर माथिबाट भन्छ, तलबाट फेरि जिन्दाबाद मुर्दाबाद। त्यही हामीले देखे होइन, त्यो घुम्ने ऊ जस्तो चेयर खेल जस्तो, त्यही खेल जस्तो देखि मान्छे त वाक्क दिक्क भयो नि। आज पनि त्यो देखिने स्थिति थियो, किनभने संविधान त त्यही छ, प्रवृत्तिहरू त्यही छन् मैले भने। अब न्यायालयतिर अघि तपाईँले विमलाजीले उठाएको कुरा पनि उहाँले तपाईँले उठायो, न्यायालय पनि स्वतन्त्र छैन। हुनुपर्ने न्यायालय स्वतन्त्र हो नि। संविधानको प्रस्तावनामा स्वतन्त्र न्यायपालिका भनेको छ। स्वतन्त्र न्यायपालिकालाई तलमाथि पार्नको लागि संविधान संशोधन पनि हुन सक्दैन, त्यो संविधानको आधारभूत कुरा हो। स्वतन्त्र न्यायपालिकालाई अब स्वतन्त्र नबनाऊ भनेर संविधान बन्दैन। अर्थात् स्वतन्त्र न्यायपालिका छ कि छैन भन्नलाई सबभन्दा पहिलो कुरा गर्ने चाहिँ न्यायपालिकाको लिडरसिप, त्यसको नेतृत्व, प्रधान न्यायाधीश र न्यायाधीशहरू स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र होलान्, तर स्वतन्त्रता उसलाई कसले नियुक्ति गर्छ? अब यो हेर्नुहोस्, किनभने नियुक्ति हुने त्यो स्वाभाविक त्यो त लोयल हुन्छ नि। त्यसलाई नियुक्ति गर्ने एउटा संयन्त्र के छ भने प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने संवैधानिक परिषद भन्ने छ। संवैधानिक परिषदमा को हुन्छन् भने 6 जना मान्छे हुन्छन्, 6 जना पद हुन्छ। एउटा त्यसको अध्यक्ष प्रधानमन्त्री हुन्छ, त्यसपछि त्यसमा सभामुख र उपसभामुख दुईटा सदस्य 3 जना भए, राष्ट्रिय सभाको अध्यक्ष 4 जना भए, प्रतिपक्ष दलको नेता 5 जना भए, होइन 5 जना भए। अर्को एकजना को हुन्छ भनेपछि प्रतिपक्ष दलको नेता भयो, होइन, सभामुख उपसभामुख 3 जना 3 जना 6 जना भयो, 6 जना हुन्छन् होइन। हजुर, राष्ट्रिय सभाको अध्यक्ष सभामुख र उपसभामुख 3 जना भयो, प्रतिपक्ष दलका प्रधानमन्त्री र प्रधानमन्त्री अर्को एकजनाको 6 जना हो, 6 जना हो प्रधानमन्त्री हुन्छ, प्रतिपक्ष दलको नेता हुन्छ होइन, नेता प्रधानमन्त्री भयो, 6 जना हुन्छन्। अहिले त तपाईँको विगतमा के भने कानुन मन्त्रीलाई पनि राखेको थियो होइन। अब केपी ओली प्रधानमन्त्री हुने बेला के गर्यो भने संवैधानिक अङ्गको नियुक्ति त्यही संयन्त्रले गर्छ। ओहो, यो त प्रतिपक्ष दलको नेता आएन भनेर त्यो कानुन संशोधन गरे र के गरेर आयो भनेपछि 3 जना भए कोरम पुग्ने, बहुमतको निर्णय हुने भनेपछि त 3 जना भने उनकै पार्टीको मान्छे सभामुख थिए, उनको पार्टीको मान्छे र उनी र एउटा प्रधान न्यायाधीश भएपछि हुने भयो। अर्को अघि प्रधान न्यायाधीश एउटा 6 जना भए भनेपछि त के हुने भयो? त्यो संवैधानिक परिषद पनि कानुनअनुसार संशोधन गरेर अस्ति पनि नियुक्ति प्रधान न्यायाधीशको त्यसरी गरे, पहिला पनि नियुक्ति त्यसरी गरे। हेर्नुहोस् है, संवैधानिक नियुक्ति गलत भयो भनेर सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दा पनि त्यसकै पक्षमा आयो, किनभने नियुक्ति कसले गरेको थियो भन्ने कुरा आयो। यहाँबाट बुझ्नुहोस् तपाईँहरू। भनेपछि संवैधानिक परिषदमा कसको प्रभाव हुने रहेछ? उही त्यही प्रधानमन्त्रीको नै हुन्छ। त्यहाँ पनि त्यसले अध्यादेश ल्याउन सक्छ, अध्यादेशले कानुन संशोधन गरेर अल्पमत बहुमत बनाएर आफ्नो इन्ट्रेस्टका मान्छेहरू नियुक्ति गर्न सक्ने भयो प्रधान न्यायाधीशलाई। विगतमा प्रधान न्यायाधीशको नियुक्तिको बारेमा कुरो त उठ्यो। नेपालको संविधानले 3 वर्ष सर्वोच्च अदालतमा काम गरेको मान्छे प्रधान न्यायाधीश हुन्छ भन्ने कानुनी संवैधानिक व्यवस्था छ। जस्तो यही कुरा बेलायतमा गर्दाखेरि मेरिट बेसमा गर्ने भन्ने चलन छ त्यहाँ। मेरिट बेसमा भनेपछि उसको योग्यता के हो, अनुभव के हो, पर्फर्मेन्स के हो, निष्पक्षता के, त्यो सबै जाँच हुन्छ, त्यसपछि ल्याउँछ। भारतमा त्यो गर्दैनन्, सिनियर जो हुन्छ त्यसलाई प्रधान न्यायाधीश बनाउने प्रचलन। हामी कहाँ केही छैन। 3 वर्षसम्म सेवा यदि सर्वोच्च अदालतमा गरेको कुनै न्यायाधीश छ भने 30 मध्येबाट जसलाई पनि लिन सकिन्छ। विगतमा पनि सिनियरलाई मात्रै नलग्या पनि छ, जुनियर अरूलाई नलग्या लग्या पनि छ। अब प्रायः जसो सिनियरलाई लिने एउटा प्रचलन थियो, तर विगतमा फेरि सिनियरभन्दा अरूलाई लिएको पनि छ, नभए होइन। अब बनाए, अब अर्कोचोटि अर्को प्रधानमन्त्री आउँछ, अर्को किसिमको अध्यादेश ल्याउँछ, अर्को किसिमले बनाइदिन्छ। स्थायित्व त भएन नि। त्यसो भएर सङ्क्रमणको स्थिति भयो नि त, स्थायित्व त भएन। अब रह्यो अरू न्यायाधीशको नियुक्ति। सर्वोच्चका अदालतका अरू न्यायाधीश र तलका न्यायाधीश, तर उच्चका न्यायाधीशहरूको नियुक्ति कसले गर्छ? न्यायिक परिषद भन्ने हुन्छ। परिषदमा 5 जना हुन्छन्। 5 जना को को हुन्छन् भने प्रधानमन्त्रीकै मान्छे बढी हुन्छन्। कसरी? एकजना त्यहाँ कानुन मन्त्री हुन्छ, त्यसको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीशले त उसले नियुक्ति गर्ने हो। हेर्नुहोस् है, एकजना वरिष्ठतम न्यायाधीश हुन्छ, कति भए 3 जना भए। अब 2 जनाको हुन्छ, एउटा प्रधानमन्त्रीको वकिल हुन्छ, प्रधानमन्त्रीले नियुक्ति गरेर पठाएको वकिल हुन्छ, एउटा बार एसोसिएसनले पठाएको वकिल हुन्छ। 5 जना भएपछि अधिकांश प्रभाव कानुन मन्त्री, उसले पठाएको वकिल, होइन? अनि कहिलेकाहीँ त बार पनि त विभिन्न किसिमको त्यहाँ पनि वैचारिक किसिमका साङ्गठनिक किसिमका चुनाव हुन्छ, त्यहाँ पनि प्रधानमन्त्रीको नजिकको मान्छे पर्न पनि सक्छ सांसद। अनि त्यसमा पनि प्रधान न्यायाधीश त झन् मान्य कुरा भइहाल्यो। अब भन्नुहोस्, सबै न्यायाधीशको नियुक्ति कसले गर्दो रहेछ? प्रधानमन्त्रीले। प्रधानमन्त्रीले कसले भने भन्छ? पार्टीले। पार्टी कसले भने भन्छ? परिवारका मान्छेले। परिवारका मान्छेलाई कसले प्रभाव पार्छ? पैसाले। पैसा कोसँग हुन्छ? दलालहरूसँग। अब देशको राजनीतिक पद्धति केले चल्दो रहेछ? क्लियर गर्नुहोस् न। अनि हामी सुशासन खोज्छौँ। यो पद्धति संविधानले पनि यसलाई रोकेका छैन। संविधान त जसरी संविधान आफै त चल्दैन नि त, संविधान त मान्छेले चलाउनु हो। मान्छेले चलाउँदाखेरि पात्र आए, पात्रले यो प्रवृत्तिहरूले बिगारिदिए। हेर्नुहोस्, अब गर्नुहुन्छ के? पद्धति पनि अपुग भएकै हो, पात्र पनि। पद्धति र पात्रको दुईटाको अन्तर सम्बन्ध हुनुपर्दो रहेछ। पात्रले मात्रै पनि हुँदैन, वाद र सिद्धान्त चाहिन्न, म राम्रो पात्र भए हुन्छ, हुँदैन त्यस्तो। पद्धतिले मात्रै हुँदैन, पद्धति र सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, काम चाहिँ भुतिमाग नगर्ने विगत जस्तै, त्यो पनि भएन। भनेपछि अहिले हामीलाई समस्या के हो भनेपछि यो सेपरेसन अफ पावरका कुरा जुन कुरा गऱ्यौँ नि मैले यहाँहरू समक्ष उदाहरण भने, सरकार प्रभावी, न्यायालय पनि सरकार प्रभावी, सरकार भनेको पार्टी प्रभावी, र संसद पनि सरकार प्रभावी। सरकारको प्रधानमन्त्रीले जतिखेर मिटिङ बसाउने भन्छ उतिखेर बसाउँछ, संविधानमै त्यही छ। किनभने सरकारले बिजनेस दिएन संसद बस्छ, सरकारले नदिए त संसद बस्दैन। सरकारले बिजनेस दिने भनेको कानुन बनाउने हो, मनलाई किसिमले बनाउन खोज्छ। प्रतिपक्षले आवाज उठाउँछन् त्यहाँ, जब आवाज हामी बेल घेराउ गर्छन्, अब हामी बस्नै दिन्नौँ, पास गर्न दिन्छौँ भनेपछि त्यसलाई चाहिँ नै सुरक्षाकर्मी उसले मर्यादा पालकहरूले रोकेर पास गरेको घोषणा गर्छन्। तपाईँ हामीले देखेको त्यही हो। अनि लोकतन्त्र भने के हो? कहाँ भयो लोकतन्त्र? ती मान्छेहरूलाई भोट हालेर पठाएका प्रति जनताले भोट हालेर के भनेर पठाएका हुन्? अब भोट हालेर पठाउने मान्छे कस्ता छन्? आफ्नो पार्टीको चुनाव भइराखेको छ, त्यो चुनाव राष्ट्रिय संवैधानिक अङ्ग निर्वाचन आयोगले बनाइराखेको छ कि हाम्रो पार्टीको आन्तरिक किसिमले बनाउने निर्वाचन समितिले बनाइरहेको छ त्यो चाहिँ नै चुनाव भन्ने कुरा पनि थाहा नभएका मान्छेहरू अनि प्रतिनिधिको रूपमा गएका छन्।
कसरी आशा गर्नुहुन्छ तिनले चाहिँ आफ्नो पार्टीको अध्यक्षले सरकारका प्रमुखले गरेका कुराहरू म प्रतिरोध गर्छु, यो चाहिँ के भनेदेखि गलत छ भन्ने आँट गर्लान् जस्तो लाग्छ? त्यो त देखिएन नि। त्यसकारण के भनेपछि यो हाम्रो अहिलेको संवैधानिक परिस्थिति पनि यही हो र प्रवृत्तिगत परिस्थिति पनि यो हो। त्यसैले यो अहिलेको सङ्क्रमणको अवस्था हो। र अघि कसैले राख्नु भएको थियो, के राख्नु भएको थियो भनेपछि के यतिले पुग्छ कि अब फेरि आन्दोलन र विद्रोह हुने खतरा त अरू पनि देखिन्छ नि। तर यही वस्तुस्थिति र यही कुरा गर्ने हो भने त विद्रोहको अझ पनि सम्भावना देखिन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।